छोरीले लगाइदिनु भयो होइन। फाइनल्ली यति बेला जिया छोरी आइपुगेको छ।
देखे देखे, नकराइकन बस्न नकराइन।
जिया छोरीको चाहिँ हामी रियाक्सन हेर्छौँ है त।
बोल्नु है, चियालाई के गर्दो रहेछ है?
त्यता नि नहेर्नु ल, के गर्दो रहेछ है जियाले।
चिया।
अनि कान्छीले चाहिँ के भन्नुहुन्छ हस्बेन्डलाई? ल
हस्बेन्ड यता आउनुहोस्,
आउनुहोस् धनु भाइ।
राम्रोसँग जानुहोस्, शुभ यात्रा, अनि आफ्नो टेक केयर गर्नु।
फेरि भनिदेऊ ल, बाई बाई भनिदेऊ न ल। हेलो नमस्ते, तपाईँहरूलाई स्वागत छ यो मेरो नयाँ ब्लगमा। आज पनि हामी कान्छा भाइ नेपाल जाँदै हुनुहुन्छ, सो हामी एयरपोर्टसम्म छोड्न आएको र आजको यो एयरपोर्टसम्मको भिडियो तपाईँहरूमा पस्कन चाहन्छु। सो अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला र लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला है त।
हजुर, ए हजुर, त्यहाँ दिदीहरूको सामान हाल्नु बाँकी होला नि त होइन?
यता जोख्न न स्टोरीमा ए सङ्गीताहरू पनि छ।
यस फाइनल्ली यति बेला हामी एयरपोर्ट आइसकेका छौँ भाइ धनु भाइलाई छोड्न। ल अब यात्रा हुन लागिसकेको छ धनु भाइको। धनु भाइ कतिको लागि नेपाल जानुहुने?
हजुर दाइ, नेपाल अब बस्दा लामै होला जस्तो दाइ।
कति कति दिनको लागि रे तपाईँ नेपाल? बसेर लामै होला जस्तो, दसैँ मान्नुहुन्छ है?
अब वान वे टिकट काटेर गएको लामै होला जस्तो, त्यही भएर वान वे।
लामै होला है। ल यता हाम्रो कान्छीले पनि ट्याक्क छोड्न आउनु भएको छ होइन हस्बेन्डलाई।
हजुर,
अनि कान्छीले चाहिँ के भन्नुहुन्छ हस्बेन्डलाई? ल
हस्बेन्ड यता आउनुहोस्,
आउनुहोस् धनु भाइ।
राम्रोसँग जानुहोस्, शुभ यात्रा, अनि आफ्नो टेक केयर गर्नु, फोन गरिरहनु, अर्ग्यानिक चाहिँ घिउ मात्र खानु,
दही घिउ होइन, दही घिउ त दह्रो खाइन्छ नि त भाइ होइन?
दही घिउ
फेरि
खानु, अरू अर्ग्यानिक चाहिँ हल्का
अर्ग्यानिक त खानु पऱ्यो नि त।
कोदोबाट बन्ने रोटी खानुहोस्, ढेँडो खानुहोस्,
रोटी र ढेँडो चाहिँ ठिक छ, अरू चाहिँ नखानुहोस्,
अरू न
कोदोको झोल चाहिँ झन् अर्ग्यानिक हो त।
ओइ झोल खाने। ल ठिक छ, राम्रो छ, खानुपर्छ। त्यो चाहिँ नखानुहोस् हो।
त्यो चाहिँ नखानुहोस् होला प्लिज, होइन?
ए ठिक छ। ल भाइलाई चाहिँ एकदम शुभ यात्रा छ, दसैँपछि मात्रै दसैँ मानेर आउनुहुनेछ।
अनि तपाईँ के भन्नुहुन्छ?
आमामा भाइलाई पनि एकदम शुभ यात्रा। अब सँगसँगै म पनि यसरी नै जाम क्या हो जस्तो छ।
जानु मन लाग्यो?
हेभी छ त यार, कति केजी जस्तो छ यो? 20-21 केजी छैन, 16-17 केजी छ यो।
मेरो केजी हौ।
ल अब हामी जान्छौँ नेपाल। अब के गर्नु, जानै त पर्यो नेपाल। ल चाउला गरौँ है। खै त जियाहरू आएन। ल भाइलाई शुभ यात्रा, एकदम दामीसँग जानु, रमाइलो पनि गर्नु, दसैँ पनि बबालसँग मनाउनु। बमदाईले पनि के भन्नुहुन्छ? बमदाई ल भन्नु पर्यो, बमदाईले पनि भाइलाई चाहिँ।
ल शुभ यात्रा भाइ, राम्रोसँग जानु होला अनि राम्रोसँग फर्किनु होला।
एकदम त्यही हो होइन,
दसैँ राम्रोसँग मनाएर आउनु घर फ्यामिलीसँग।
दसैँ राम्रोसँग मनाएर आउनु। यस ल
ओके ल
भाइलाई के भन्नुहुन्छ त? हाम्रो मेरो मिसेसले भन्नु पर्यो ल।
ल, राम्रोसँग जानु। के हुन्छ?
नेपालमा भएभरको सबै खाएर सिद्ध्याएर आउने कुरा छ दाइ।
है
टन्न अर्ग्यानिक खाएर टन्न खाएर आउनु,
अर्ग्यानिकमा के के पर्छ होला नेपालको?
थोरै थोरै हामीलाई पनि ल्याएर आउनु।
कोदोको लोकल अर्ग्यानिक।
अर्ग्यानिक है, तिन पाने। उता चाहिँ बमदाई हुनुहुन्छ। ल हामी हङकङ इन्टरनेसनल एयरपोर्टमा छौँ। सो अब भने हामी नानी जियाहरूलाई हामीले कुर्दैछौँ। जियाहरू आएपछि मात्र भाइको चाहिँ भित्र प्रवेश हुनेछ है त, त्यही भन्छु।
हामी पनि
तपाईँ पनि जानुहुने हो र?
जाने पछि पछि
हो र? ल ठिक छ। जाम जाम जस्तो भएछ क्या हो सुटकेस बोक्दा त
हो।
हो
लास्ट इयर गएको याद आयो।
है। ल पहिला हामी खाजा भुजा खान्छौँ, त्यसपछि मात्रै जान्छौँ।
ल उता भाइहरूलाई पनि खै भाइहरू के गर्दै हुनुहुन्छ, खानै पऱ्यो नि त क्यार्ने नेपाल।
खानै पर्ने हो। होइन, यसो हेर्दा त हजुर पो जानु लाग्यो जस्तो छ त।
तर चप्पल हेर्दा चाहिँ नि।
ठिक छ।
ल आउनु होला। म्याकडोनल्ड जाने,
हजुर।
म्याकडोनल्ड जाने होला। फाइनल्ली यति बेला जिया छोरी आइपुगेको छ।
देखे देखे, नकराइकन बस्न, नकराइन।
जिया छोरीको चाहिँ हामी रियाक्सन हेर्छौँ है त। नबोलिकन बसेको अवस्था गऱ्यो भने के गर्दो रहेछ है।
तपाईँलाई पख्नु
कोही नबोल्नु है, चियालाई के गर्दो रहेछ है।
त्यता नि नहेर्नु ल। ल जिया, ल कोही नबोलिकन आफ्नै पाराले है,
सबै नहेरौँ है,
मुसु मुसु गर्ला।
नहेरौँ है।
कसैले नहेर, वास्तै नगरौँ
बोले जस्तो गर नि सबैजना।
के गर्दो रहेछ है जियाले,
च्याचु ए गर्दैछु त्यहाँ।
नहेरौँ है एकछिन है, नहेरौँ है जियालाई है।
चियाले कसैले नहेर,
तिमी कस्तो घुरेर हेरेको नहेर न,
ल जियालाई कसैले नहेर्ने ल, के गर्दो रहेछ ल।
नाम नलिनु न।
नाम नलिउँ है, के गर्दो रहेछ खै, के गर्दो रहेछ खै,
ड्रामा गरे ड्रामा।
नहेर्नु है, के गर्दो रहेछ ल।
नमस्ते बिनाजु।
नमस्कार, के गर्दो रहेछ एकछिन है, हेरौँ है।
जे नमस्ते गर।
नबोल न
सोल्टी
ए।
के गर्दो रहेछ।
के गर्दो रहेछ जियाले खै।
यो त एकदमै निकाल नलिने वाइयारहरू के सोध्छ।
ए
यो त पाएँ ल। ल hi baby, how are you, how are you?
अघि गर, अघि गर, अघि गर बेबी।
ल जिया पनि फाइनल्ली आइपुगेको ल।
हेलो।
छोरी जान लाको
तिमी जान लाग्यो रे?
ओ नो, खै क्लिपहरू अर्को खै।
ल। ऊ जिया बेबी ल,
We drop another one.
ऊ जिया बेबी ठुलो पापालाई हेरौँ त। जिया ठुलो पापा खै thank you भने खै, खै thank you भनेको खै ठुलो पापा thank you.
खै, आऊ लगाइदिउँ अङ्कललाई।
दाइलाई लाउने यो
होइन पर्दैन, लगाइदिनु तपाईँहरूले।
हो, लाउनु छ क्या तपाईँले, मेन तपाईँले लगाइदिनु पुग्छ कि।
ऊ भाइले होला नि पुग्छ।
Uncle, have a safe journey. ल अङ्कललाई भन न।
यो चाहिँ बुढीले लगाइदिनु पर्यो।
जिया जिया आऊ लगाइदिउँ अङ्कललाई।
लगाइदिनु ल। ल छोरीले लगाइदिनु भयो होइन, यो चाहिँ बुढीले लगाइदिनुहुन्छ, मैले लगाइदिने।
ल तिमीले लगाइदिनु है, तिमीले होइन क्या ऊ अङ्कलले।
यो सोल्टीले लगाइदिनु होला, लाउनु छ के, ठ्याक्कै पुग्ने गरी छ के।
अङ्कललाई लगाइदेऊ न।
ल बुढाबुढीले लाउँछौँ, यो दिदीले लगाइदिनु, लगाइदिनु। ए बुढाबुढी हामी यो लाउँछौँ, लाउनु ल। ल यो हामी संयुक्त रूपमा लाउँछौँ। जानु सोल्टी ल, आउनु ल नानी, जानु दिदी, जानु जानु ल,
Too many, too many.
बेबी लगाइदिउँ,
जानु तपाईँले लगाइदिनु ल,
लगाइदिउँ ल, अङ्कल लगाइदिउँ ल।
जानु त ल। धन भाइलाई हामी एकदम शुभयात्रा भन्छौँ, भाइलाई
लगाइदेऊ अङ्कललाई, ल लगाइदेऊ। वा कस्तो सबैजनाले एक एकवटा लिएर आएको। फेरि लगाइदेऊ न घाँटीमा।
ल्याउन सही हो, राम्रो भयो नि होइन। ल एकदम ल, ल दिदीको पालो अब यो भनेको ल तिमी र म यो संयुक्त ल।
सेलिब्रेटी नै जस्तो भयो त।
ल यो झोला चाहिँ है सेलिब्रेटी, उहाँ चाहिँ भलिबलको सेलिब्रेटी नै हो नि त।
Oh my God.
ल भाइलाई एकदम शुभयात्रा छ, राम्रोसँग जानु, टेक केयर होइन, Dashain मानेर आउनु राम्रो छ, त्यही भन्न चाहन्छु।
Put it in here later. Now. Free?
ल एकदम
दसैँको कोसेली लिएर आउनु होला। दसैँ पछाडि जम्नु पर्छ।
ल नानी पनि जाउनु त एकचोटि यतिकै। ल शुभयात्रा छ, शुभयात्रा छ ल दिदीबाट पनि ल।
ल शुभ यात्रा छ, राम्रोसँग जानु।
हेलो हवारी छोरी, ल अब धनु अङ्कललाई बाई बाई भन्ने आऊ ल। I love you. ल धनु अङ्कल बाई बाई भनिदेऊ।
Bye bye, Uncle.
I love you Dhanu uncle भन।
I love you, Uncle.
ल have a safe journey भन्नु।
Have a safe journey.
Okay छिट्टै भेट्ने। Thank you, welcome baby. ल जानलाई रेडी गर्दै छ, एकदम शुभयात्रा भन्न चाहन्छौँ भाइलाई है, त्यही भन्ने। ल शुभयात्रा छ भाइलाई।
बेबी हग गर अङ्कललाई।
ल भाइलाई हामी बिदाई पनि गरिसक्यौँ। ल शुभयात्रा छ भाइलाई है, धनु भाइलाई। ल जिया यता आऊ,
अङ्कललाई बाई बाई भन्ने यता उता।
बाई बाई धनु भाइ, भित्र जानु भयो ल। ल
धनु अङ्कल।
त Dhanu uncle bye bye, Dhanu uncle bye bye, Dhanu uncle फेरि भनिदेऊ ल।
बाई बाई भन्दैौ न ल।
Bye bye, Dada Kai.
फेरि पनि लाउडली बेबी।
Dada Kai. Bye bye, Dada Kai.
के
Oh my gosh, you're too loud, baby. Okay.
ल ओ धनु अङ्कललाई फेरि एकचोटि भन्दै ल।
अनि kick out.
धनु अङ्कल त्यहाँ पुग्नुभयो।
Hong Kong ID cannot scan.
ओ धनु अङ्कल भन्न फेरि हो।
Bye bye, Dada Kai.
ल ल फेरि बाई।
Enough. You tired, baby. You tired? No. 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 No.
ल त हामी अब खाजा खानेको लागि चाहिँ हामी यहाँ अर्डर गरिसकेछ, आइसकेछ हाम्रो यो। के हो यो?
यो
यो के हो चाहिँ यो? दामी छ त।
ड्रिङ्क गर न।
वाउ,
No, baby, for here.
ल यहाँ चाहिँ हाम्रो सिरिम हालेको पुरा noodle,
No. I know, but this is for small. Not a big small, small spoon. Small यो गर्ने नि त, स्मलले यो त्यताबाट गर्ने क्या पक्न।
कोकोनट पनि आयो, यता पनि कोकोनट आयो।
स्मलले यो व्हाइट
यो ऊहरू खानु परेन।
कि त
ल नानी,
छवटा ल्याउनु।
ल प्लेटमा हाल्नुहोस् त, खाम त।
यो त फ्रेस रहेछ, त्यही भएर। लौ
नानीले खाएको छ कोकोनट
खाएको छु।
बेबी। वाह, छोरीले त एकैछिन डाइरेक्ट हो।
ओ चिसो छ?
नाइस।
के गर्दैछौ?
ल सोल्टी, ल ल गङ्गा सोल्टीले के हाल्दै हुनुहुन्छ?
खै के हो यो?
किमा।
यता चाहिँ अहिलेसम्म खाली गर्नु है।
भोलि टाइफुन त 11 बजीसम्म आउने रे।
ल ठिक छ ल। त कान्छे भिडियो बाई।
भाइ।
ल बाई बाई है, बाई बाई।
ऊ अङ्कल आएर
ल ल ल प्लेन चढिसक्नु भएछ। ल भाइ पनि अब जाने बेला भइसक्नु भएछ।
जिया।
हामी खाजा खाएर पनि भ्यायौँ। अब हामी सँगसँगै उहाँ नेपाल जानुहुन्छ, हामी घर जान्छौँ। ल
लास्ट लास्टमा होइन त्यो जिया यता हेर त बेबी।
ल घर फर्किँदै हो। Hi Jiya, look at me Jiya. ल बाई बाई। ल छोरी, ल बाई बाई गरिदिनुहोस् न। ल ल अब हामी घरतिर फर्क्यौँ। भाइ पनि प्लेनमा चढिसक्नुभयो, हामी पनि जाँदैछौँ। बेबी आऊ बाई बाई गर्न आऊ। ल ल बाई बाई गरेको। ल ल यता ठुलो बाबालाई नि बाई गरेको, यता मलाई नि बाई बाई गरेको। I love you छोरी, बाई बाई। ल thank you so much, अन्तिमसम्म तपाईँले भिडियो हेरिदिनु भयो र अर्को ब्लगमा भेट्ने बाचा गर्दै टाटा बाई बाई भन्न चाहन्छु। यस bye bye.